सल्यान जिल्लाको नगरपालिका र गाउँपालिकाको जनसङ्ख्या स्थिति के कस्तो रहेको छ भन्ने हामी आजको श्रृङ्खलामा सल्यान जिल्लाबाट सुरुवात गर्दैछौँ। बागचौर नगरपालिकामा रहेको छ 7498 परिवार सङ्ख्या, 34,021 जनसङ्ख्या, 4.54 परिवारको औसत आकार, 93.88 लैङ्गिक अनुपात, -0.03 वार्षिक जनसङ्ख्या वृद्धि दर, 209 जनघनत्व। बनगाड कुपिन्य नगरपालिका 7428 परिवार सङ्ख्या रहेको छ, 32,940 जनसङ्ख्या रहेको छ, 4.43 जम्मा परिवारको औसत आकार रहेको छ, 91.49 चाहिँ लैङ्गिक अनुपात रहेको छ, -0.87 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 97 चाहिँ जनघनत्व। छत्रेश्वरी गाउँपालिका 5139 परिवार सङ्ख्या रहेको छ, 41,242 जम्मा जनसङ्ख्या, 4.13 परिवारको औसत आकार, 89.27 लैङ्गिक अनुपात, -0.09 वार्षिक जनसङ्ख्या वृद्धि दर, 141 जनघनत्व। दार्मा गाउँपालिका, दार्मा गाउँपालिकाको 4264 परिवार सङ्ख्या, 20,139 जनसङ्ख्या, 4.72 परिवारको औसत आकार, 93.94 लैङ्गिक अनुपात, 0.08 वार्षिक जनसङ्ख्या वृद्धि दर, 247 जनघनत्व। सिद्धकुमा गाउँपालिका 2898 परिवार सङ्ख्या रहेको छ, 13,127 जनसङ्ख्या रहेको छ, 4.53 परिवारको औसत आकार रहेको छ, 91.14 के अरे 91.10 लैङ्गिक अनुपात रहेको छ, -0.33 वार्षिक जनसङ्ख्या वृद्धि दर, 147 जनघनत्व। कालीमाटी गाउँपालिका, कालीमाटी गाउँपालिकामा रहेको छ 4972 परिवार सङ्ख्या, 22,206 जनसङ्ख्या रहेको छ, 4.47 परिवारको औसत आकार रहेको छ, 97.12 लैङ्गिक अनुपात रहेको छ कालीमाटी गाउँपालिकाको, -0.34 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, अनि 44 चाहिँ जनघनत्व है त, 44 जनघनत्व। कपुरकोट गाउँपालिका, कपुरकोट गाउँपालिकामा रहेको छ 3974 परिवार सङ्ख्या रहेको छ, 17,526 जनघनत्व रहेको छ, के अरे जनसङ्ख्या, 4.41 परिवारको औसत आकार रहेको छ, 91.39 लैङ्गिक अनुपात रहेको छ, -0.36 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 147 जनघनत्व है त। कुमाह गाउँपालिका, कुमाह गाउँपालिकामा 5491 परिवार रहेको छ, परिवार सङ्ख्या रहेको छ, 24,859 मात्रै चाहिँ जनसङ्ख्या रहेको छ, 4.53 परिवारको औसत आकार रहेको छ, 94.74 लैङ्गिक अनुपात रहेको छ, -0.04 चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भने 140 चाहिँ जनघनत्व रहेको छ है त। शारदा नगरपालिका, शारदा नगरपालिकामा चाहिँ 8898 परिवार सङ्ख्या रहेको छ, 34,663 जम्मा जनसङ्ख्या रहेको छ, परिवारको औसत आकार चाहिँ 3.90 रहेको छ। लैङ्गिक अनुपात चाहिँ 89.67 रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि चाहिँ 0.26 रहेको छ। जनघनत्व चाहिँ 175 है त, जनघनत्व 175। त्रिवेणी गाउँपालिका, त्रिवेणी गाउँपालिकाको परिवार सङ्ख्या चाहिँ 4110 रहेको छ। जम्मा जनसङ्ख्या चाहिँ 16,664 रहेको छ। अनि 4.05 चाहिँ परिवारको औसत आकार रहेको छ। 90.53 लैङ्गिक अनुपात रहेको छ। 0.02 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। जनघनत्व चाहिँ 140 रहेको छ। अब सुर्खेत जिल्लामा हेरौँ है त। सुर्खेत जिल्लाको बराहताल गाउँपालिकाको चाहिँ नि 6169 परिवार सङ्ख्या रहेको छ। 25,943, 25,943 चाहिँ नि जम्मा जनसङ्ख्या रहेको छ। त्यसै गरेर 4.21 परिवारको औसत आकार रहेको छ। 92.48 वार्षिक जनसङ्ख्या वृद्धिदरको लैङ्गिक अनुपात रहेको छ। त्यसै गरेर -0.31% वार्षिक जनसङ्ख्या वृद्धि हो। 57 चाहिँ जनघनत्व। भेरीगङ्गा नगरपालिका, भेरीगङ्गा नगरपालिकामा 11,539 चाहिँ नि परिवार सङ्ख्या रहेको छ। 48,203 जनसङ्ख्या रहेको छ। 4.18 परिवारको औसत आकार रहेको छ। 87.82 वार्षिक जनसङ्ख्या वृद्धिदरको लैङ्गिक अनुपात रहेको छ। 1.46 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भने 188 चाहिँ जनघनत्व है त। वीरेन्द्रनगर नगरपालिकामा रहेको छ 38,377, 38,377 मात्रै त परिवार सङ्ख्या रहेको छ। अनि 1,53,863 जनसङ्ख्या रहेको छ वीरेन्द्रनगर नगरपालिकामा। 4.01मा रहेको छ। 4.01 भनेको चाहिँ परिवारको औसत आकार हो। 95.42 लैङ्गिक अनुपात हो। 4.09 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 628 चाहिँ नि जनघनत्व रहेको छ है त। चौकुने गाउँपालिका, चौकुने गाउँपालिकामा चाहिँ 5336 परिवार सङ्ख्या रहेको छ। 26,950 जनसङ्ख्या, 26,950 मात्रै त यहाँको जनसङ्ख्या रहेको छ चौकुने गाउँपालिकाको। अनि 5.05 परिवारको औसत आकार हो। 96.51 लैङ्गिक अनुपात हो। अनि 0.63 वार्षिक जनसङ्ख्या वृद्धि हो। 71 चाहिँ नि जनघनत्व हो है त। अनि अर्को रहेको छ चिङ्गाड गाउँपालिका भन्ने चाहिँ एउटा, जसको चाहिँ नि 3297 चाहिँ नि 3297 मात्रै त यहाँको परिवारको औसत आकार रहेको छ, परिवारको परिवार सङ्ख्या भनौँ। अनि त्यसै गरेर 15,600 जम्मा जनसङ्ख्या रहेको छ। 4.73 परिवारको औसत आकार रहेको छ। 89.48 लैङ्गिक अनुपात रहेको छ। -0.98 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 92 जनघनत्व रहेको छ। गुरुबाकोट नगरपालिकामा रहेको छ। गुरुबाकोट नगरपालिकाको 11,798 जम्मा परिवार सङ्ख्या रहेको छ। अनि 48,216 जनसङ्ख्या रहेको छ। 4.09 परिवारको औसत आकार रहेको छ। 85.21 लैङ्गिक अनुपात रहेको छ। 0.93 लैङ्गिक वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ भने 211 जनघनत्व है त। लेखबेसी नगरपालिका, लेखबेसी नगरपालिकाको 7441 मात्रै परिवार सङ्ख्या रहेको छ। 31,710 जम्मा जनसङ्ख्या रहेको छ। 4.26 परिवारको औसत आकार रहेको छ। 88.38 लैङ्गिक अनुपात रहेको छ। 0.44 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ। 175 जनघनत्व रहेको छ है त। पञ्चपुरी नगरपालिकामा 7,803 परिवार सङ्ख्या रहेको छ। 35,839 जनसङ्ख्या रहेको छ। 4.49 वार्षिक जनसङ्ख्या वृद्धि दरको परिवारको औसत आकार रहेको छ।
अनि त्यसै गरी 92.59 लैङ्गिक अनुपात, 1.02 वार्षिक जनसङ्ख्या वृद्धि प्रतिशतमा 109 जनघनत्व। सिमता गाउँपालिकाको 6062 परिवार सङ्ख्या, 24,083 जनसङ्ख्या, 3.97 परिवारको औसत आकार, 78.88 लैङ्गिक अनुपात, -0.68 वार्षिक जनसङ्ख्या वृद्धि दर, 100 चाहिँ जनघनत्व रहेको छ। अब बाजुरा जिल्लाको बडीमालिका नगरपालिकामा रहेको छ 4046 परिवार सङ्ख्या रहेको छ। त्यसै गरेर 18,414 परिवार सङ्ख्या के परिवारको जनसङ्ख्या रहेको छ यति परिवारमध्ये। त्यसै गरी 4.55 परिवारको औसत आकार हो, 100.92 लैङ्गिक अनुपात अनि 0.87 वार्षिक जनसङ्ख्या वृद्धि, 67 चाहिँ जनघनत्व। बुढीगङ्गा नगरपालिकाको 4554 परिवार सङ्ख्या रहेको छ। अनि त्यसै गरी 20,185 जनसङ्ख्या रहेको छ भने 4.43 परिवारको औसत आकार रहेको छ, 84.66 लैङ्गिक अनुपात रहेको छ, -0.68 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 341 चाहिँ जनघनत्व रहेको छ। त्यसै गरी बुढीनन्द नगरपालिकामा रहेको छ 4150 चाहिँ जनघनत्व के अरे परिवार सङ्ख्या रहेको छ, 20,072 जनसङ्ख्या रहेको छ, 4.84 परिवारको औसत आकार रहेको छ, 95.01 लैङ्गिक अनुपात रहेको छ, 0.64 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ अनि 86 चाहिँ जनघनत्व रहेको छ। खप्तड छेडदह गाउँपालिकाको रहेको छ 3574 मात्रै त जनसङ्ख्याको परिवार सङ्ख्या रहेको छ अनि 19,307 चाहिँ जनसङ्ख्या रहेको छ, 5.40 चाहिँ नि परिवारको औसत आकार रहेको छ, 95.45 चाहिँ लैङ्गिक अनुपात रहेको छ, 0.34 0.37 चाहिँ नि 0.37 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 143 जनघनत्व रहेको छ। अनि गौमूल गाउँपालिकाको रहेको छ 1716 परिवार सङ्ख्या रहेको छ, 8913 जनसङ्ख्या रहेको छ, 5.19 परिवारको औसत आकार रहेको छ, 93.38 लैङ्गिक अनुपात रहेको छ, 0.44 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 28 जनघनत्व रहेको छ है त। हिमाली गाउँपालिकामा चाहिँ नि 1998 परिवार सङ्ख्या रहेको छ, 10,309 जम्मा जनसङ्ख्या रहेको छ अनि 5.16 परिवारको औसत आकार रहेको छ, 97.72 जनसङ्ख्या लैङ्गिक अनुपात रहेको छ अनि 1.08 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 12 चाहिँ जनघनत्व रहेको छ। जगन्नाथ गाउँपालिकाको पनि हेर्दै जाने भने 1939 चाहिने परिवार सङ्ख्या रहेको छ, 10,158 मात्रै त परिवार जनसङ्ख्या रहेको छ अनि 5.24 चाहिँ परिवारको औसत आकार रहेको छ, 92.02 चाहिँ परिवारको औसत आकार लैङ्गिक अनुपात रहेको छ अनि 0.71 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 59 चाहिँ जनघनत्व। त्यसै गरेर स्वामी कार्तिक खापर गाउँपालिका भन्ने छ, जसको चाहिँ 2362 परिवार सङ्ख्या रहेको छ, जनसङ्ख्या चाहिँ 12,576 रहेको छ अनि 5.32 चाहिँ परिवारको औसत आकार रहेको छ अनि 95.55 लैङ्गिक अनुपात रहेको छ भने माइनसमा चाहिँ नि 0.16 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धि भइरहेको छ अनि 114 चाहिँ नि जनघनत्व रहेको छ। त्यसै गरी त्रिवेणी नगरपालिकामा रहेको छ 3702 परिवार सङ्ख्या रहेको छ अनि 17,798 चाहिँ नि वार्षिक जनसङ्ख्या वृद्धिको चाहिँ नि जनसङ्ख्या रहेको छ अनि 4.81 परिवारको औसत आकार रहेको छ, 85.47 चाहिँ नि लैङ्गिक अनुपात रहेको छ, -0.30 वार्षिक जनसङ्ख्या वृद्धि भइरहेको छ। त्यसै गरेर 104 चाहिँ जनघनत्व रहेको छ। अब बझाङ जिल्लाको हेरौँ है त। बझाङ जिल्लाको चाहिँ नि बित्थड चिर गाउँपालिका भन्ने छ, जसको चाहिँ 3116 चाहिँ परिवार सङ्ख्या रहेको छ अनि 17,822 मा रहेको छ परिवार जम्मा जनसङ्ख्या 5.72 रहेको छ, 5.72 चाहिँ परिवारको औसत आकार, 89.93 लैङ्गिक अनुपात अनि 0.36 वार्षिक जनसङ्ख्या वृद्धि, 207 चाहिँ जनघनत्व। बुङ्गल नगरपालिकाको रहेको छ 6372 परिवार सङ्ख्या रहेको छ, 33,812 जनसङ्ख्या रहेको छ, 5.31 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 90.22 लैङ्गिक अनुपात रहेको छ, 0.17 वार्षिक जनसङ्ख्या वृद्धि रहेको छ, 76 चाहिँ जनघनत्व रहेको छ। त्यसै गरी 26 पाथी भेरा गाउँपालिका भन्ने छ, जसको चाहिँ 3070 परिवार सङ्ख्या रहेको छ। 14,474 परिवार सङ्ख्या, 14,474 चाहिँ जम्मा जनसङ्ख्या रहेको छ। 4.71 परिवारको औसत आकार रहेको छ, औसत आकार। अनि 87.27 लैङ्गिक अनुपात रहेको छ। -1.14 वार्षिक जनसङ्ख्या वृद्धि हो भने 124 जनघनत्व रहेको छ। अनि दुर्गाथली गाउँपालिकामा रहेको छ 2592 परिवार सङ्ख्या रहेको छ, 11,318 जनसङ्ख्या रहेको छ। 4.37मा परिवारको औसत आकार रहेको छ, 82.28मा रहेको छ। लैङ्गिक अनुपात -1.31 वार्षिक जनसङ्ख्या वृद्धि दर 183 जनघनत्व। जयपृथ्वी नगरपालिका 5002 परिवार सङ्ख्या, 21,933 जनसङ्ख्या, 4.38 वार्षिक जनसङ्ख्या वृद्धि दर, 90.89 लैङ्गिक 4.38 परिवारको औसत आकार, 90.89 लैङ्गिक अनुपात, -0.11 वार्षिक जनसङ्ख्या वृद्धि दर, 132 चाहिँ जनघनत्व। साइपाल गाउँपालिका 447 चाहिने साइपाल गाउँपालिकाको रहेको छ 470 परिवार सङ्ख्या, 2625 चाहिँ जम्मा मानिसको सङ्ख्या जनसङ्ख्या रहेको छ। अनि 5.87मा 5.87 भनेको परिवारको औसत आकार हो। 96.92 भनेको लैङ्गिक अनुपात हो। 1.77 भनेको वार्षिक जनसङ्ख्या वृद्धि दर, 2 भने जनघनत्व। केदारशिव गाउँपालिका भन्ने छ, जसको चाहिँ 4296 चाहिने परिवार सङ्ख्या रहेको छ, 21,312 चाहिने जनसङ्ख्या रहेको छ। 4.96 परिवारको औसत आकार, 86.03 लैङ्गिक अनुपात, 0.00 वार्षिक जनसङ्ख्या वृद्धि दर, 187 जनघनत्व। खप्तड छान्ना गाउँपालिकाको रहेको छ 3102 परिवार सङ्ख्या, 13,409 के अरे 13,419 चाहिँ जनसङ्ख्या, 4.33 परिवारको औसत आकार, 81.58 लैङ्गिक अनुपात, -1.62 वार्षिक जनसङ्ख्या वृद्धि दर, 118 जनघनत्व। मस्टा गाउँपालिका 2545 परिवारको औसत आकार के अरे परिवारको सङ्ख्या, 13,265 जनसङ्ख्या, 5.21मा रहेको छ परिवारको औसत आकार, 85.52 रहेको छ लैङ्गिक अनुपात, -1.15 वार्षिक जनसङ्ख्या वृद्धि दर, 121 जनघनत्व है त। सुरमा गाउँपालिका भन्ने छ एउटा, फेरि सुरमा गाउँपालिकाको चाहिँ 1823 परिवार सङ्ख्या, 11,082 जम्मा जनसङ्ख्या, परिवारको औसत आकार 6.08, लैङ्गिक अनुपात चाहिँ 98.85, वार्षिक जनसङ्ख्या वृद्धि दर 1.97, जनघनत्व चाहिँ नि 41। तलकोट गाउँपालिकाको रहेको छ 2244 परिवार सङ्ख्या, 11,719 जम्मा जनसङ्ख्या, 5.22 परिवारको औसत आकार अनि 87.29 लैङ्गिक अनुपात, 0.13 वार्षिक जनसङ्ख्या वृद्धि दर, 3500 जनघनत्व। थलारा गाउँपालिकाको रहेको छ 3416 परिवार सङ्ख्या, जम्मा जनसङ्ख्या चाहिँ 15,958, परिवारको औसत आकार चाहिँ 4.67, लैङ्गिक अनुपात चाहिँ नि 80.17, वार्षिक जनसङ्ख्या वृद्धि दर चाहिँ नि -1.13, जनघनत्व चाहिँ 151 रहेको छ है त। अब हामी अर्को श्रृङ्खलामा दार्चुला जिल्लाको गाउँपालिका र नगरपालिकाको जनसङ्ख्या स्थितिको बारेमा हेर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। नमस्कार।